नमस्कार, आज मैले फेरि लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगसँग सम्बन्धित मोस्ट इम्पोर्टेन्ट जीके क्वेसनहरूको भिडियो निर्माण गरेर अपलोड गरेको छु। हेरेर भरपुर फाइदा लिनुहुनेछ भन्ने पूर्ण आशामा छु।
प्रश्न नम्बर 1, शिक्षकको पेशागत विकास कार्यक्रम अनुसार प्रमाणीकरण तालिमलाई कति चरणमा सञ्चालन गर्ने व्यवस्था छ? ए 15-15 दिन गरेर 2 चरण, बी 10-10 दिन गरेर 2 चरण, सी 15-5 दिन गरेर 2 चरण, डी 10-10-10 गरेर 3 चरण। यसको सही अप्सन हो अप्सन नम्बर बी 10-10 दिन गरेर 2 चरण। प्रश्न नम्बर 2, शिक्षक सक्षमताको मापदण्ड कतिवटा छन्? ए 6, बी 8, सी 7, डी 9। यसको सही अप्सन हो अप्सन नम्बर बी 8। प्रश्न नम्बर 3, शिक्षक मेन्टरिङ कार्यक्रमको उद्देश्य तलका मध्ये कुन होइन? ए शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने, बी शिक्षक पेशागत विकास सहायता उपलब्ध गराउने, सी विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग, डी शिक्षक अभिभावक र विद्यार्थी सम्बन्ध सुधार गर्ने। यसको सही अप्सन हो अप्सन नम्बर डी शिक्षक अभिभावक र विद्यार्थी सम्बन्ध सुधार गर्ने। प्रश्न नम्बर 4, खग्रास सूर्यग्रहण टोटल सोलर एक्लिप्स बढीमा कति समयसम्म हुन्छ? ए 8 minute, B 6 minute, C 4 minute, D 2 minute. यसको सही अप्सन हो अप्सन नम्बर ए 8 मिनेट। प्रश्न नम्बर 5, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ? ए 690 kilometre, B 780 kilometre, C 860 kilometre, D 960 kilometre. यसको सही अप्सन हो option number D 960 kilometre. Question number 6, नुन खानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्दछ? A Manang, B Dailekh, C Mustang, D Humla. यसको सही अप्सन हो option number C Mustang. Question number 7, औद्योगिक क्रान्ति इन्डस्ट्रियल रिभोल्युसन को सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको थियो? ए हतियार उत्पादन, बी खाद्यान्न उत्पादन, सी कपडा उत्पादन, डी भाँडाकुँडा उत्पादन। यसको सही अप्सन हो अप्सन नम्बर सी कपडा उत्पादन। क्वेसन नम्बर 8, नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरिएको हो? ए 2065 जेठ 15, बी 2063 जेठ 4, सी 2052 फागुन 1, डी 2047 चैत 26। यसको सही अप्सन हो अप्सन नम्बर ए 2065 जेठ 15। क्वेसन नम्बर 9, नेपाल गोपाल वंशको शासनकालको शासनको केन्द्र कहाँ रहेको थियो? A Rajtirth, B Matatirtha, C Bhaktapur, D Nuwakot. यसको सही अप्सन हो option number B Matatirtha. Question number 10, नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो? A Soni Rana, B Ambika Pradhan, C Bindeshwari Shah, D Sushila Singh. यसको सही अप्सन हो अप्सन नम्बर सी बिन्देश्वरी शाह। प्रश्न नम्बर 11, संयुक्त राज्य अमेरिका 44औं राष्ट्रपति को हुन्? A George W Bush, B Donald Trump, C Barack Obama, D Joe Biden. यसको सही अप्सन हो option number C Barack Obama. Question number 12, सन् 2025 मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? A Nepal, B Bangladesh, C Sri Lanka, D Afghanistan. यसको सही अप्सन हो option number A Nepal. Question number 13, यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन सक्छ? ए कर्मचारीलाई निर्देशनहरू स्पष्ट रूपमा बुझाउने, बी निर्देशन उल्लङ्घन गर्दा कठोर दण्ड दिने, सी निर्देशन परिवर्तन गर्ने, डी कर्मचारीलाई स्वतन्त्र रूपमा निर्णय गर्न दिने। यसको सही अप्सन हो अप्सन नम्बर ए कर्मचारीलाई निर्देशनहरू स्पष्ट रूपमा बुझाउने। क्वेसन नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ? A Dolpa Mustang Humla Rasuwa, B Mustang Dolpa Humla Rasuwa, C Mustang Dolpa Rasuwa Humla, D Dolpa Rasuwa Mustang Humla. यसको सही अप्सन हो option number C Mustang Dolpa Rasuwa Humla.